नमः। श्री वेद पुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतान्ते नरकार्णवे इद्यतावृतमिदं विश्व तस्मै श्री गुरवे नमः। सच्चिदानन्द आनन्द घन श्री हरिका मङ्गल्यमय रस अमृत आस्वादन गर्दै श्रवण लाभ गरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एच टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज गोविन्द भज गोपालम उरवनमालां नयनाभिरामं चितचोरम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। सबैले हात उठाएर भन्नुपर्छ, लाज मान्नु हुँदैन, किनभने यहाँ पापका अनेक प्रकारका विकृतिहरू यतातिर लुकेर बसेका हुन्छन्। जय भन्नका साथमा यहाँ निक्लेर भाग्छ। जयकारको गुन्जायमान जहाँ जहाँ हुँदछ नि त्यो ठाउँमा अनेक प्रकारका विघ्न बाधाहरू छन् भने आफै भाग्छ। त्यसो हुनाले जयकार लगायो। हामीले पूजा गरिसकेपछि पनि जय जयकार लगाउनु पर्दछ।
नित्य नैमित्तिक आफ्ना कार्यहरू सकेपछि पनि जय जय जयकार लगाउनु पर्दछ। साधि महाम त्वाम प्रपन्न, भगवानको यो शरणागति भएको, खुसी भएर भगवानलाई खुसी व्यक्त गरेको। त्यसैले वेदले पनि बारम्बार जय जयकार गरेको छ। जय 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 हजार अजित दोष गृभृत गुणा अग जगदोकसाम अखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतो नु च रे निगमः। जय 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 हजार अजित दोष गृभृत गुणम। हे अजित, हे परब्रह्मणे नमः, नारायण हजुरको जय होस्, जय होस्, जय होस् भनेको। किन भन्दाखेरिमा त्यो परमात्मालाई उसका नाम रूप गुण लीला ऐश्वर्यको कति बखान गर्नुहुन्छ। जति बखान गरे जति गान गरे पनि कमै पर्दछ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा जीवहरूले बाहिरी वृत्तिहरूलाई परित्याज्य गरेर एकाकार वृत्तिले भगवानको दिव्यमय उत्सव मङ्गल गर्नु परम आवश्यक छ। भगवानले आज्ञा भयो, अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम। अथवा यी अभय हुने चिजहरू हुन्। तिम्रै कारणले तिमी भय रहित हुन्छौ, तिम्रै कारणले तिमी भयमा परिरहँदछौ। त्यसैले भयबाट रहित हुनका लागि आफूले आफैलाई जान्नुपर्छ। राम्रो म भनेर जान्नु पर्यो। पढ्न त यहाँले पढिबसेको छ, सबैले राम्रो म भनेर पढेका छौँ, अरू राम्रो होइन, म राम्रो हो। म भनेको शरीर होइन, म भनेको भन्ने अर्थले म भित्रको सच्चिदानन्द आनन्दगण आत्मा रूप परमात्मा, यो राम्रो हो। किनकि त्यो राम्रो भन्ने चिज यहाँ नहुनका साथमा यो शरीर पनि गनाउन थाल्दछ। यो शरीरका अङ्ग प्रत्यङ्गले पनि कार्य गर्न छोडिदिन्छन्। त्यसैले भगवानले आज्ञा हुन्छ, राम्रो म सबैका हृदयमा बस्नेवाला परम सुन्दर परम आनन्द परम सुखमय वस्तु म परमात्मा हुँ। त्यसैले मलाई जान्नका साथमा अभय मिल्छ, मलाई जान्नका साथमा व्यवस्थित रूपले बोधन गर्नका साथमा जीव आफै मोक्ष भइहाल्दछ। त्यसैले यसका आधार के हुन् त भन्दा यज्ञ, दान, तप, कर्म। भगवानले पञ्चम अध्यायमै आज्ञा भएको छ, न त्यज्यमिति चापरे भनेको छ। यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे। अथवा हे पार्थ, यी तिम्रा शरीरका के हुन्? बचाउनेवाला अङ्गहरू, बचाउने चिज हुन्, कवच हुन् यी प्राणी मात्रका, तपाईँ हामी सबैका। हामी के गर्ने त भन्दाखेरिमा यज्ञ गर्ने, परमात्माको सुमिरन गर्ने, नाम उच्चारण गर्ने, गान गर्ने, यज्ञ गर्ने। के कुन खालको यज्ञ गर्न सकिन्छ? द्रव्य यज्ञ गर्न सकिन्छ कि नमस्कार यज्ञ गर्न सकिन्छ कि जलदान यज्ञ गर्न सकिन्छ कि स्वाहा स्वधा यज्ञ गर्न सकिन्छ कि आफैले स्वाहा यज्ञ गर्न सकिन्छ कि? यो यज्ञ गर्नुहोस्। त्यसैले मैले अगाडि यहाँहरूलाई बिन्ती भाव गरेको छु। असाध्यै लोभी ब्राह्मणको कथा यहाँले श्रवण गर्नुभएको छ। श्रीमद् भागवत महापुराण एकादश स्कन्धमा शुकदेव स्वामीले बारम्बार राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। राजन, लोभै लोभको भाँडो मानिस हो, तर ज्यादा लोभ गरेर पनि यदि ब्राह्मण द्विजाति भएर पनि सर्वदा परमात्माको यजन गर्दैन भने, गरेर पनि त्यसका फलश्रुतिहरूलाई स्वीकार गर्न सक्दैन भने दुःख हुन्छ। त्यसैले ती ब्राह्मणले, अवधूतले आफ्नो सबै लोभ गरेर राखेको सम्पत्ति चोरले लगिहाल्यो। सारा प्रकारका सम्पदाहरू केही पनि छैनन्। अब खानु पर्यो, बाँच्नुपर्ने भयो, माग्न भनेर भिक्षाटन गर्न बाहिर निक्लिनु भयो। अघि कसैलाई दान गरेको भए पो अब दान मिल्छ, कसैलाई अघि शुभ वचन बोलेको भए पो शुभ वचन बोल्छ, कसैलाई अघि दिन सिकेको भए पो उसले पनि दिन्छ, फर्किन्छ नि त त्यो चिज। दानन दामनश्च भनेको छ, दान गर्नेलाई दानको चिज वापस आउँछ। एक गेडो अन्न दान गरेको भए तिमीलाई 99 गेडा बढी आउँछ। 99 गेडा दान गरेको भए 200 गेडा तिमीलाई अन्न आउँछ, जहिले डबल आउँछ, त्योभन्दा कति हो कति गुणा आउँछ। किनभने एउटा गेडो मकै रोप्नु भएको त हो नि, एउटा गेडो धान छरेको बारीमा, तर त्यसको फल कति लागेको छ हेर्नुहोस् न। 2-4 वर्ष त्यही नखाइकन रोप्दै जानु कति फल्छ, बारी सबै भरिन्छ। यस्तै प्रकारद्वारा बीजाक्षरी भगवानका नाम जपहरू यज्ञहरू पनि हामी जति गर्दै जान्छौँ त्यो त सबै उम्रेर आउँछ। गर्दैनौँ भने फलकै मात्र आश गरेर डोको थापेर हुन्छ। भगवानले आज्ञा हुन्छ अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित। त्यसैले ज्ञान योगद्वारा, दानद्वारा, तपद्वारा, हवनद्वारा, पुण्य कर्महरूद्वारा अभय प्राप्त हुन्छ। यसबाट प्राप्त हुने फलश्रुतिद्वारा हे पार्थ सम्पूर्ण प्रकारका दुःख बिस्तारै बिस्तारै आफै सकिँदै जान्छन्, अहङ्कार मेटिँदै जान्छ भनेर आज्ञा भएको छ। भगवान परब्रह्म परमात्माले श्रीमद्भागवत गीता 16औं अध्याय दोस्रो श्लोकमा आज्ञा भयो, अहिंसा सत्यमा क्रोध त्याग शान्तिरपैशुनम दया भूतेषु लोलुप्तम मार्दवम हिरचापलम तेज क्षमा धृति शौचा मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। त्यसरी धेरै प्रकारका विषयहरूलाई खण्डन मुण्डन नगर्नुहोस्। विषयहरूलाई खण्डन मुण्डन जता गरे पनि पुग्छ, तर सत्य वस्तु त्यही हो। सत्य वस्तु जुन अजन्मा छ, सर्वदा भयबाट रहित छ, विनिमयबाट रहित छ, प्राणी मात्रको आराध्य स्वरूप बनेर ज्वाजल्यमान भएर सबैलाई कल्याण गर्दछ, सबैका माता सबैका पिता भएर दर्शनीय बनी बक्सिन्छ, त्यही भगवान परमात्मा नै हाम्रो आफ्नो हो। त्यसलाई आफ्नो गर्नुपर्छ। अहिंसा सत्यमा क्रोध त्याग शान्ति र पैसो। अहिंसाका कारणले, तपका कारणले के हुन्छ भन्दाखेरिमा भगवानले आज्ञा भयो, सत्यम यथा दृष्टार्थ गोचर भूत हित वाक्यम परपीडा फल चित्त विकार रहित तत्त्वम आत्महित प्रत्यानिक परिग्रह विमोचनम भनेर आज्ञा, इन्द्रियाणम विषय प्रणवन्य निरोध संशीलनम। कति राम्रो शब्द छ हेर्नुहोस्। अथवा बाहिरको विकृतिहरूबाट रहित बनेर वाक्यहरू श्रवणमा असाध्यै शीलनता हुनुपर्छ। अहिंसाको त्याग हुनका साथमा आफैले आफैलाई दिव्यमय स्वभावद्वारा शोभित गर्नका साथमा सत्यमा क्रोध त्याग, सत्य वस्तुको खोजी गर्दा गर्दा अहिंसा आफै माथि पुग्छ, हिंसा हुँदैन। किनभने सत्य वस्तुमा हिंसा छैन। त्यसैले हे पार्थ शान्ति रूपै सुन।
शान्तिमा जब जीव प्रवेश गर्दछ शान्ति नै शान्ति मिल्दछ। फेरि अशान्ति भने किन भयो त? अशान्ति भएको कारण हो पाउनुपर्ने चिज पाएन, गर्नुपर्ने काम गरेन, पुग्नुपर्ने ठाउँमा पुग्न सकेन, यसैले अशान्ति भयो। जहिले पनि भगवानले आज्ञा भएको छ श्रीमद् भागवत गीता भनेको अर्थ भौतिकवादी, आध्यात्मिकवादी, भौतिक भौतवादी, भक्तिवादी जस्ता जीव मात्र छन्, वैज्ञानिकदेखि लिएर धर्मभीरुहरूसम्म यी सबैलाई कल्याण गराउनेवाला ज्ञान, भक्ति र वैराग्यले परिपूर्ण भएको गीता शास्त्र छ। यसलाई धर्म विज्ञानद्वारा परिपूर्ण भएको हुनाले बारम्बार श्रीमद् भागवत गीताको अध्ययन जन्मात्रले गर्नुपर्दछ। अहिंसा, सत्यम, क्रोध, त्याग, शान्ति र पैसुन अथवा प्राणी मात्रमा दयाको भावना हुनु पर्यो। मार्दवम हिरचापलम, सारा प्रकारका बाहिरी विकृतिहरूबाट रहित बनेर हे पार्थ, जनहरूले म परमात्माको यजन गर्दछन् भने दया भूतेष्व लोलुप्तम, चराचर जगतमा जति पनि भूतमा, भूत भन्ने अर्थले फेरि भूतात्मा भूत भावना भूत भन्ने अर्थ छैन, भूत भनेको चराचर जगत, यो सबै मेरै स्वरूप हो भन्ने ठानेर कार्य गर्नु परम आवश्यक छ। फेरि म को हुँ त भन्दा अव्यय आत्मा भएको हुनाले त्यो आत्मा निरञ्जन, निराकार, निर्विकल्प, घटाकाश मठाकाश रूपमा सर्वव्यापक भएको परमात्मा हो। त्यसो हुनाले यसको लागि अनेक प्रकारका खण्डन मुण्डन गरिरहनको जरुरत पनि छैन। सम्पूर्ण असाध्यै चपलताका कारणले गर्दा तिमी जस्तै भनेर आज्ञा हुन्छ, तिमी जस्तै चपलता चञ्चलताका कारणले जीवहरूले दुःख पाउँदछ। चञ्चलमी मनम कृष्ण प्रमाथि बलभद्रम भनेर भगवानलाई पार्थ अर्जुनले जिज्ञासा गर्नुभयो, भगवान मेरो मन त साह्रै चञ्चल भयो, दौडेको दौडै गर्छ भगवान, लाउ एक ठाउँ भनो कुद्छ, लाउ भनो फेरि कुद्छ, लाउ भनो फेरि अन्त कुद्छ, ध्यान गरौँ भने ऊ उता जान्छ, फेरि अर्को कार्य गरौँ उतातिर कुदेर जान्छ, दौडाएर ल्यायो फेरि अन्त जान्छ, के गर्ने भगवान? जान देऊ। भगवानले आज्ञा हुन्छ जान देऊ, तर जहाँ जान्छ नि त्यो ठाउँमा साक्षात भगवान परमात्माको दिव्यमय झाँकीलाई स्थापना गरिदेऊ। फेरि यो जहाँ दौडिए पनि आफ्नो ठाउँमा फर्केर आउँछ। जसरी निक्लिएको घरको सदस्य आफ्नो घर सम्झेर घरमा माता पिता हुनुहुन्छ, घरमा मेरा जनहरू छन् भनेर घर फर्केर आउँछ। यस्तै प्रकारद्वारा दौडेर सारा ठाउँहरूमा कुदिरहने मन पनि बिस्तारै बिस्तारै आत्माको शरणमै आउनुपर्दछ। त्यसो हुनाले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। त्यसैले हे पार्थ, सबै आफ्नो भनेको आफै हो। यी बाहिरका सबै मेरा हुन् भन्छौ नि तिमीले, यी तिम्रा हुन्। भगवान्ले आज्ञा हुन्छ केही पनि तिम्रो होइन, तिमी पनि तिम्रो होइनौ खासै, किनकि तिमीले पनि भाडामा लिएको आफ्नो यो शरीर भन्नेलाई चलाइरहेका छौ। यो पनि भोलि बुझाउनुपर्छ, जति भोग गर्यौ त्यसको सहित फलश्रुति सहित बुझाउनुपर्छ। त्यसैले यो शरीर प्राप्त गरेपछि यसले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। पुण्यशील कर्महरूद्वारा नै भगवान परमात्माको गतिलाई प्राप्त गर्न सकिन्छ। यहाँले प्रसङ्ग श्रवण गर्दै हुनुहुन्थ्यो, ती अवधूतले अन्तिममा सबैले दान पुण्य यज्ञ होम होमादि केही पनि गरेनन्, हिंसा त कसैलाई गरेनन्, तर आफैले आफैलाई डकारिन्जेल भोजन गर्न नदिनु पनि पाप हो। आफैले अगाउँ चाहिँ आफूभित्रको ब्रह्मानन्दलाई यथेष्ट भोजन नगराउनु पनि पाप हो। भोजन दान भएन, जलदान भएन, शरीरलाई अङ्गभरि वस्त्र धारण नगरिकन सक्षम भएर पनि धारण गरेनौ भने त्यो पनि दोष लाग्छ। त्यसैले यो शरीर पनि बारम्बार भगवानको हो भन्ने भावनाले हे पार्थ अहिंसाबाट रही भएका जनहरूले यसलाई मार्जन गर्दछन्, बारम्बार माया गर्दछन्। त्यसो हुनाले त्यो भगवान परमात्माको गतिमा नै अन्ततो गत्वा अन्तिममा प्राप्त अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैसुन आफै त्यागिन्छ। त्यसैले यो शरीरका लागि त्यस्तो भोजन गर्नुपर्छ। तिनी ब्राह्मणले भोजन गर्नुभएको थिएन, आज सबैतिर दोष भयो। सम्पदा केही काम नलाग्ने सम्पत्ति किन चाहियो, के को लागि चाहियो? शरीर प्राप्त गरेर भएर, शरीर यति राम्रो प्राप्त गरेर, वाणी प्राप्त गरेर, हस्तकमल प्राप्त गरेर, यस्ता राम्रा आँखा प्राप्त गरेर, धुरन्धर जे बोलक्कड जनलाई प्राप्त गरेर त्यस्तो प्राप्त भएको शरीरलाई पनि मिथ्या गरेर फाल्दछ भने त्यसको रोयल्टी बुझाउनुपर्छ। यसैले शरीर त भगवानको, बारम्बार हे पार्थ त्यो जानेर महामुनि जनहरूले यो शरीरद्वारा दिव्यमय कर्महरू गर्दछन्। ती ब्राह्मणले गर्न सक्नु भएन, कर्म गर्नुभयो, सम्पदा लिएर आउनुभयो, आफूले पनि खानु भएन, आफ्ना जनलाई पनि खुवाउनु भएन, तपस्या पनि उहाँले त्यस्तो गर्नु भएन, आफूले पनि डकारिन्जेल भोजन गर्नु भएन, चोरले चोरेर लगे, भिक्षा माग्न जाँदा कसैले पनि दिएन। त्यसैले जगतमा विनिमयको कार्य बन्ने गर्दछ। मिलो सबैले दिन्छन्, तपाईँले पनि दिनुहोस्, अरूले पनि दिन्छ। त्यसैले दानको कार्य हो, दान गर्ने जीव जहिले माथि हुन्छ। सर्वदा माग्न जानुभयो, कसैले केही दिएनन्, कसैले ढुङ्गाले हाने, कसैले पात्रभरि शौचहरू गरिदिए, फोहोर दिशा पिसाबले भरिदिए, कसैले अनेक प्रकारका छडीहरू लगाउन लागे भाग्यबाट। हिजोसम्म कसै समाजको लागि कुनै शुभ कार्यहरू नगर्ने यस्तो लोभी आज हाम्रो घर घरमा माग्न भनेर आएको छ, लाज हुँदैन, खेद्न लागे। उनले भन्दछन्, आहा यी सबै मेरा गुरु भए, यी सबै मेरा गुरुहरू हुन्, जय होस् भगवान वासुदेव भनेर भगवानलाई सम्झना गर्नुहुन्छ। गाली गर्छन्, जय होस् मेरा गुरु। उहाँलाई वैराग्य आयो। अब भगवानले आज्ञा हुन्छ, यस्तो वैराग्य नआउँदैकन, यो दुःख नहुँदै बारम्बार शुभमय कर्म गरेको भए यो समय पनि त आउँदैन थियो। तर जहाँ जे जस्तो प्रकारको घटनाक्रम मिल्दछ हे पार्थ, त्यो भलाइका लागि हुन्छ। उहाँले एकान्तमा बसेर एकान्तमा भगवान परमात्मालाई मात्रै स्मरण गर्नुभयो। भगवान वास्तवमा सर्वोपरि हजुरै हुनुहुन्छ, मेरो यो चित्तवृत्ति सर्वदा हजुरमा नै लाग्न सकोस्, बाहिरी वृत्तिहरूबाट रहित भनेर एकाकार ब्रह्म सौख्यम अनन्तम भनेर ब्रह्म भगवान विभुमा लाग्न सकोस्। मैले कुनै पनि समयमा न दान गरेँ, न पुण्य गरेँ, न हवन गरेँ, न यथेष्ट आफूले भोजन गरेँ, न घरका परिवारहरूलाई खाना दिएँ, न शरीरलाई राम्रा लुगा लगाएर प्रभुको मन्दिरलाई सजाएँ, न कसैको मन्दिर सजाइदिएँ। आज मलाई यी सबै गुरुहरूले शिक्षा दिइरहेका छन्, ए मूर्ख, नराम्रो बाटोमा जाँदैछस्, त फर्की भगवानको आश्रय ग्रहण गर भनिरहेका छन्। अब मैले बुझेँ भगवान, अब मैले बुझेँ भनेर एकाकार भएर बारम्बार भगवान परमात्माको यजन गर्न लाग्नुभयो। गाउनुहुन्छ, के भनेर गाउनुहुन्छ भन्दाखेरिमा गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु गाउन लाग्नुभयो। प्रसन्न भएर एकाकार वृत्तिले अब सम्पूर्ण प्रकारका हिंसा रहित बनेर एकाकार रूपले अहिंसित बनेर शान्त भावद्वारा परमात्माको चिन्तन गर्न लाग्नुभयो, हरिको शरण स्वीकार गर्नुभयो। त्यसैले हे पार्थ, बारम्बार जन्मात्रले सारा चञ्चलत्व भन्ने भावलाई परित्याग गरेर स्थिर बनेर अहिंसाले परिपूर्ण भइकन भगवान नै सर्वोपरि हुनुहुन्छ, गर्नेवाला उहाँ नै हुनुहुन्छ, गराउनेवाला उहाँ नै हुनुहुन्छ, सबै प्राणी मात्रका दाता उहाँ नै हुनुहुन्छ भन्ने भावनाले तपाईँ आफ्नो कार्य गर्नुहोस्। जन्मात्रलाई सर्वदा मोक्ष प्रदान गर्नेवाला म वासुदेव तिम्रा अगाडि यो ज्ञान बोधन गराइरहेको छु। बडो प्रसन्न भएर आफ्ना कार्यहरू अहिंसाले युक्त बनेर जनहरूले गर्दछन् र मलाई नै प्राप्त गर्दछन्। तिमी ती कार्यहरू गर, सर्वदा ए परमात्माको शरण स्वीकार गरेर अभय बन भनेर भगवानले बारम्बार आशीर्वचन दिनुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय श्री कृष्ण हरे। श्री कृष्णचंद्र देव भगवान की जय। पार्थ अर्जुन भगवान की जय। भक्त भगवान की जय। संजीवनी साधक जीवनीयम प्राप्तिं हरेर्वै शरणं ब्रवीति।